सेवा साथीहरू, स्वागत छ सुस्मिता राई हङचुङ युट्युब च्यानलको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई। अनि फेरि अरू बेला चाहिँ म चाहिँ आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ आमाको फोनदेखि बनाउँदैछु भिडियो चाहिँ। अनि आज चाहिँ बिहान बिहानै छ, अनि बिहान भन्दा नि 8 बजिसकेको छ। अनि म चाहिँ फुल टिपिदिनु पर्ने अरे आमालाई, अनि किनकि आमाको स्कुलमा प्रोग्राम चल्दैछ नि त, वार्षिक उत्सव, अनि फुल चाहियो अरे, अनि टिपिदिनु पर्ने अरे। अनि आमा चाहिँ उता किचनतिर हुनुहुन्छ आज चाहिँ, अनि म चाहिँ किचनमा छुइनँ आज। अनि म चाहिँ फुल टिपिदिनुको लागि हिँडेको बारीतिर। अनि हेर्नु होला सबैजनाले, आजको मौसम एकदमै राम्रो छ। यता हेर्नु न ब्याकग्राउन्ड उता कस्तो राम्रो त्यो बादल लागिराखेको क्या, म देखाउँछु ल मजाले। हेर्न सक्नुहुन्छ कस्तो राम्रो बादल लागिरहेछ। अनि यतादेखि घाम उदाइरहेछ, निकै माथि आइसकेको छ अहिले चाहिँ, 8 बजिसकेको छ नि त। अनि फुल चाहिँ यहाँ तल छ, यहाँ छ। अनि म चाहिँ पल्लो बारीमा टिप्नु जानुपर्ने अरे। सुन्तला हेर्नु नि, हाम्रो गोरुहरू त्यहाँ छ, अनि यहाँनिर फुलहरू छ, यता पनि टिप्नुपर्ने। अनि तर म चाहिँ यहाँ पारीको बारीमा जानुपर्ने। अनि हेर्नु नि गाउँहरू खेना भन्छ होइन, यो पारीपट्टिको गाउँहरू कसको घरहरू को नि। वाह, म चाहिँ यो पल्लो बारीमा जानुपर्ने टिप्नु। ल अब चाहिँ त्यतैतिर लागौँ है त। ल यता पारीतिरको मौसम चाहिँ एकदमै राम्रो छ। अनि अब चाहिँ त्यतातिर लागौँ। फुल सबै सुकेको छ, यतातिरको चाहिँ आमाले टिप्नु भएछ। अब प्रोग्राममा फुल चलाउनुहुन्छ नि त, अनि माला स्कुलको लागि अनि अतिथिहरूको लागि होला। ल म चाहिँ यता यता जान्छु, यो पल्लोपट्टिको बारीतिर जाने हो। मैले चाहिँ कोदो यहाँ तलदेखि सबै उँधो उँधो लगाएको थिएँ, तलसम्म छ, तल तलसम्म। अनि यता कोदो चाहिँ जम्मै टिपिसकेको छ। ल हेर्न सक्नुहुन्छ मौसम। यो चाहिँ भोजपुर बजार हो। अहिले चाहिँ मैले यो बिस्कुट खाजा खाँदै खाँदै हिँडिरहेको छु। अनि देख्न सक्नुहुन्छ फुलहरू, यो पार्टी भइहाल्यो। फुल चाहिँ यतातिर छ, यिनीहरू टिप्छु, एकछिन बसेर खान्छु, अनि त्यहाँदेखि टिप्छु। गाइज म चाहिँ फुल टिप्ने ठाउँमा आइसकेको छु। त्यही पनि यो हेर्नु नि, यो छ नि जुन, यो चाहिँ हाम्रोतिर चाहिँ धुसुरेको फुल भन्छ होइन, यसलाई धुसुरे भन्छ। अनि यो चाहिँ मैले चाहिँ क्या पहिला पहिला मैले के गर्थेँ थाहा छ, हामी बच्चामा खेल्दाखेरि यो चाहिँ मसला अनि के अरे साग, खै के के जिरा मेथी के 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 बनाउँदै खेल्थ्यौँ क्या भाँडाकुटीमा। मलाई त्यस्तै याद आयो क्या अहिले यो देखेर। बच्चा बेलामा के के गर्थ्यौँ। अनि म चाहिँ फुल भएको ठाउँमा आइसकेँ, म फुल देखाउँछु ल। हेर्न सक्नुहुन्छ फुलहरू कस्तो राम्रो देखिएको क्या, सयपत्री फुल। अनि यहाँनिर चाहिँ अनि म यो सयपत्री फुल टिपिसक्छु। अनि यहाँनिर पर्पल कलर कस्तो राम्रो फुल, मतलब फुल त होइन यो घाँस हो, तर कति मजाले फुलेको रहेछ कि यहाँनिर। अनि यता परतिर पनि, अनि म देखाउँछु ल गएर नजिकै। फुल त टिपिसकेँ कि, तर खासै राम्रो देखिन रहेछ, ब्लर पो लागेछ जम्मै, क्यामेरै मिलेन रहेछ, क्यामेरा एङ्गल। त्यस्तै भए पनि हेरिदिनु होला सबैजनाले। फेरि पनि पर्पल देखाउँछु भनेको थिएँ नि, कस्तो राम्रो क्या, यहाँ हेर्नु न, म नजिक गएको छैन, जुम गरेर देखाइरहेको छु है। कस्तो राम्रो देखिएको क्या, वाउ, पर्पल कलरको। अनि यता बारी, यता माथितिर पनि रहेछ पर्पल कलरको। यहाँ माथि छ चौतारा पार्टी। अनि अब म चाहिँ जान्छु। फुल चाहिँ यति भयो, कस्तो राम्रो देखेको क्या। लु यो के भन्छ, अनि मेरो अनुरोध, यति राम्रो राम्रो फुलको थुङ्गाहरू छ होइन, यो यति राम्रो राम्रोहरू लग्नुहुन्छ अनि स्कुलमा कति खाल खालको आउँछ झन् नानीहरूले ल्याउँछ। अनि त्यो फुलको चाहिँ खुरुक्क लाएर दल राख्नु होला, अनि अर्को साल उहाँ स्कुलमै रोप्नु होला फुल। अनि त्यसपछिबाट बाँकी पुस्तक होस् जे पुस्तकमा होस् आफ्नै स्कुलदेखि लिनु होला भन्न चाहन्छु। गाइज म चाहिँ यो बुन्दैछु क्या, यहाँनिर अलिक सन्चो पनि छैन, अनि धुलोमा काम नगरेको, अनि त्यत्तिकै बसिराख्नुभन्दा त सुत्नुभन्दा त बरु घाममा बसेर यो बुन्छु भनेर बुनेको मैले यति पुऱ्याएँ। अब बुन्दैछु, हेर्नु होला यो के बन्छ, म बनिसकेपछि पनि देखाउने छु, अहिले चाहिँ बनेन है, हेर्दै गर्नु होला साथीहरू। मैले क्या यस्तो धागोहरू थियो नि त, वहाँनिर धरानमा बुनेको थिएँ, अनि धागोहरू उब्रेको थियो, अनि थोरै थोरै अनि मैले लिएर आएको थिएँ कि यहाँनिर। अनि बनाउनु त भ्याउँदिनँ होला, त्यही पनि लगिराख्छु भनेर लिएको थिएँ। अनि सन्चो छैन नि त, अनि सुतिराखेको थिएँ। अनि सुतिराख्दाखेरि झन् साह्रो गाह्रो भयो खोक्नु पनि, अनि उठेर बसिराखेको। अनि अन्तदेखि यो पो बुन्नु पऱ्यो एकछिन घाम ताप्दै भनेर बुनेको क्या मैले चाहिँ। काम त छ नि त कति छ नसकेर नि। हेर्नु होला मैले बुनेको धागो चाहिँ अरू अरू कलरको त्यो मिकासा कि के मफलर भन्ने त्यो आइरहेको थियो नि यो चोटि, हो तिनीहरू पनि बुनेको क्या मैले कति धेरै। अनि तर मलाई चाहिँ यो कलरमा मनपर्छ प्रायः जस्तो यस्तो कलरहरू। अनि तर त्यो मिकासाहरू चाहिँ रेड कलरमा चाहिँ राम्रो देखिँदो रहेछ क्या। अनि बुनेको थिएँ, हजुरहरूले पनि कतिजनाले बुन्नुभयो होला। अनि त्यस्तै त्यस्तै बुनेको धागो उब्रिरहेको थियो क्या यो। अनि मैले चाहिँ धागोको सदुपयोग गरेको नि यहाँ बसेर। साथीहरू फेरि पनि स्वागत छ मलाई। अनि मलाई चाहिँ ठिक भएको छैन नि त, अनि हजुरहरूलाई राम्रोसँग थाहा छ होइन। अनि बोल्नु चाहिँ एकदमै गाह्रो भइरहेछ। अनि त्यसपछिबाट मैले बुनेको त हेर्नुभयो नि त, अनि त्यो घाममा बसेर अलिक नाक पनि पग्लिरहेको थियो। अनि त्यसपछिबाट अलिक सजिलो भइरहेछ। अनि अब अलिक घाम पनि गयो, फेरि त्यस्तै हुन थाल्यो क्या। अनि मेरो आवाज नि अर्कै छ होइन, अनि खोकेको खोकेँ। अनि म चाहिँ यहाँनिर यो छ नि, यो के भन्छ निलकारा, यसलाई चाहिँ काट्छु काट्छु भनिरहेको थिएँ नि त। अनि कैँची चाहिँ भेटेकै थिइनँ त्यो काट्ने चाहिँ। अनि माग्दा माग्दा गरेर अनि आमाले बल्ल दिनु भइरहेको थियो। अनि त्यो काट्न लागेको छु मैले चाहिँ। अनि म त्यो काटेको यो काटेको हजुरहरूलाई थोरै क्लिप देखाउने छु, सबैजनाले हेरेर इन्जोय गर्नुहोला। अनि के भन्छ मेरो भिडियो सबैजनाले मन पराइदिनु होला। अनि यदि मनै परेन भने चाहिँ केही छैन। अनि मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ गाउँको अर्ग्यानिक भिडियोहरू चाहिँ ल्याउने गर्छु, सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला। मलाई चाहिँ बोल्नु एकदमै गाह्रो भइरहेछ। अनि म चाहिँ अब चाहिँ एकैचोटि म काटेको देखाउँछु ल।
हेलो साथीहरू, फेरि पनि स्वागत छ मलाई। अनि चाहिँ अहिले फेरि पर त्यो काँडा चाहिँ काटिसकेँ, अनि देखाउनु चाहिँ देखाइनँ मैले, काटी चाहिँ जम्मै सकेँ। अनि घाँस काट्नको लागि हिँडेको म चाहिँ। यस्तो नि त अब आमाको प्रोग्राम छ अनि आज अन्तिम दिन होला, अनि ढिलो आउनुहुन्छ, अनि त्यसैले म चाहिँ घाँस काट्न हिँडेको। अनि दुई खालको कचिया र खुकुरी बोकेर हिँडेको छु, दुई खालको हतियार बोकेर। अब के काट्छु हेर्दै जाउँ, यता तलतिर जान्छु। अनि यो पारिपारिको के भन्छ डाँडा काँडाहरू गाउँहरू हेर्न सक्नुहुन्छ मजाले। यता भोजपुर भइगयो ठ्याक्कै देखिएको यो परको घर। अनि म चाहिँ जान्छु, हेर्दै गर्नुहोला।